उपेन्द्र यादव, समय 3 मिनेट। यसपछि मान्य श्री सीमा कुमारी विक।
सम्मान्य सभा महोदय, प्रस्तुत संविधानको दोस्रो संशोधनको विधेयक हुन त यो विधेयक के का लागि ल्याएको हो? यदि मधेसको समस्या समाधान गर्नका लागि ल्याएको हो भने यो विधेयकले त्यो समाधान गर्दैन। आदिवासी जनजाति, पिछडिएका वर्गहरू, सीमान्तकृत समुदायको अधिकारलाई सम्बोधन गरेर यो संविधानको स्वीकार्यता बढाउने हो भने त्यो यो विधेयकले त्यो पनि गर्दैन। भाषाको कुरा अहिले नेपालमा बहुभाषिक मुलुक हुँदाहुँदै एकल भाषिक नीतिको ठाउँमा समान भाषिक अधिकारलाई यो विधेयकले स्थापित गर्दैन। नागरिकतामा अहिले पनि विगतमा जन्मसिद्ध नागरिकता पाएकाहरूको सन्तान अहिले पनि गैर नागरिक बनेर बस्नु परेको छ, यो विधेयकले त्यसलाई नागरिकता दिँदैन। सङ्घीय आयोगको एउटा यो सङ्घीय आयोगले सरकारलाई सुझाव दिने हो, यसको सबभन्दा ठुलो उपलब्धि भनेको यो ललिपप मात्रै हो। यसले अहिलेको सङ्घीय संरचनालाई फेरबदल गर्न सक्ने अधिकार सम्पन्न आयोगको प्रावधानै छैन र सङ्घीय संरचना गलत भयो, 7 प्रदेशले यो मुलुकको समस्या हल गर्न सक्दैन, मधेसी आदिवासी जनजाति लगायतकाहरूको चाहनालाई सम्बोधन गर्दैन र यसलाई परिवर्तन गर्नको लागि धारा 274 रहन्जेल त्यो सम्भव छैन। प्रादेशिक संरचनामा सीमाङ्कन, सङ्ख्या र क्षेत्राधिकार र साधन स्रोतको वितरण, सङ्घीयताको नाममा सङ्घीयताको खोलभित्र विकेन्द्रीकरणको अभ्यास गर्न खोजिँदैछ। यसले प्रदेशहरूलाई स्वायत्त र अधिकार सम्पन्न यो विधेयकले बनाउँदैन। निर्वाचन प्रणाली र शासकीय स्वरूप परिवर्तन नहुन्जेलकन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणीको व्यवस्था नहुन्जेल राजनीतिक स्थिरता सम्भव छैन र त्यसमा परिवर्तन यो विधेयकले ल्याएको छैन। र यो विधेयकले वास्तवमा भन्ने हो भनेदेखि यो संविधानको स्वीकारोक्ता पनि बढाउँछ भन्ने जस्तो मलाई लाग्दैन। मधेस आन्दोलन, आदिवासी जनजाति र सीमान्तकृत समुदायले गरेका आन्दोलनहरूलाई यसले सम्बोधन गर्न पनि सक्दैन। र यो विधेयक अब पारित हुने गरी त ल्याएकै होइन, यसो ल्याइराखौँ, अब चुनाव छ, 2 नम्बर प्रदेशमा ल्याएका थियौँ नि विधेयक, फलानले पो मान्दैन भनिदिनका लागि ल्याएको मात्रै हो यो, त्यहाँभन्दा बढी हैसियत त्यसले राख्दा पनि राख्दैन। तथापि पनि यो विधेयक पारित भए पनि पारित नभए पनि यो मुलुकको सीमान्तकृत समुदायहरू, खास गरिकन मधेसी समुदाय, आदिवासी जनजाति, दलित, मुस्लिम, थारू लगायतका अल्पसङ्ख्यक समुदायहरूले आफ्ना अधिकारका लागि यो विधेयक पढेर चुप्प लाग्नेवाला पनि छैन। अघि थारूको कुरा उठेको थियो, यो विधेयकले थारूको कुनै समस्या हल गर्दैन। फेरि पनि किन ल्याएको? यो विधेयक आन्दोलनरत पक्षसँग पूर्ण रूपले सहमति गरेर र तिनको मुद्दालाई एड्रेस गर्ने गरी ल्याएको पनि होइन। यसो तोडमरोड गरेर यसो अलिअलि शब्दहरूको खेल राखिदिएर ल्याएको हो, त्यसले सम्बोधन चाहिँ गर्दैन। तथापि गर्ने के हो त भन्दाखेरि यो 3 दलको अहङ्कार र 90% दम्बलाई यसले चुनौती दिएछ र तिनले खडा गरेको पर्खाललाई भत्काउन खोजेको छ। त्यो पर्खाल भत्काउनका लागि नै 90% अहङ्कार र चुन र दम्बलाई भत्काउनका लागि र संविधान ठिक ढङ्गले बनेन, यसमा सैकडौँ पटक संशोधनको आवश्यकता पर्छ भन्नका लागि यो प्रारम्भ भएको हुनाले हाम्रो पार्टी संशोधनको पक्षमा रहन्छ, मतदान गर्छ। तर मधेसको मुद्दा, देशको समस्या, आदिवासी जनजातिको अधिकारलाई यो विधेयकले सम्बोधन गर्दैन। धन्यवाद सभामुखज्यू।